आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असोज महिनाको 6 गते आइतबार, तदनुसार 22 सेप्टेम्बर 2024। हामीलाई स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हाम्रो साथमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:53 र सूर्यास्त 5:58 हुनेछ। त्यसैगरी पञ्चमी तिथि, भरणी नक्षत्र, हर्षण योग, कौलवकरण र आज चन्द्रमा मेष राशिमा रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन परिवारका सदस्यमा सामान्य चर्मरोग देखा पर्न सक्नेछ। सहयोग लिएर कार्य गर्नुपर्नेछ। नियमित गरिने व्यापार व्यवसायमा लाभ देखिन सक्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्य सिद्धिमा सामान्य बाधा रहेको छ। वैदेशिक कार्य सफलता हुने देखिन्छ। धार्मिक कार्यमा रुचि बढ्ने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। प्रयास गर्दा आर्थिक प्राप्तिमा सामान्य फल मिल्नेछ। रोजगारीको सामान्य अवसरमा ढिला हुनेछ।
कर्कट राशि।
स्वास्थ्यमा विकार आउने दिन छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो रहेको छ। केही व्यक्तिहरूले सामान्य अर्थव्यय गर्न सक्नेछन्।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन धन खर्च हुने योग देखिन्छ। दाम्पत्य जीवनमा सुख शान्ति र समृद्धि मिल्ने दिन छ। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन प्रेमीहरूका लागि राम्रो दिन छ। धातु सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ। आफ्नो कार्य क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। अध्ययनमा सफल हुने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन परिवारमा अर्थव्यय हुने योग देखिन्छ। उदर रोग देखिन सक्दछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन बाहिरी काममा सामान्य मतभिन्न हुन सक्ने हुँदा र सँगीसँग प्रेम सद्भाव रहनेछ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। छोटो यात्रा गर्नुपर्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन पढाइको क्षेत्रमा सामान्य बाधा आउने दिन छ। व्यवसायमा फल प्राप्तिको समय छ। राजनीतिक क्षेत्रमा दिन राम्रो रहेको छ। भेटघाटमा सहभागी हुनुपर्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन भाइ भाइहरूबीच प्रेम सद्भाव रहनेछ। ज्ञान क्षेत्रमा रुचि बढ्ने दिन छ। आँखामा सामान्य विकार आउनेछ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन भूमि सम्बन्धी काममा फल प्राप्तिको योग छ। अध्ययनको क्षेत्रमा दिन राम्रो छ। सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा आर्थिक लाभ हुने योग छ। पराक्रमबाट कार्यसिद्धि हुने समय छ। पढाइ लेखाइमा समय राम्रो रहेको छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा अब ग्रह सम्बन्धीको विषयमा नै हाम्रो चर्चा चलिरहेको छ। त्यसै गरी चन्द्रमा र केतुको योग हुँदाखेरि कस्तो हुन्छ भन्ने विषय आजको रहेको छ। चन्द्रमा र केतुको सम्बन्ध चाहिँ सामान्य सम्बन्ध नै हो। तर अब चन्द्रमा शुभ ग्रह मानिन्छ भनेदेखि केतुलाई पनि शुभ ग्रह मानिएको छ। कतिपय विद्वानहरूले राहु केतु फललाई चाहिँ शनिको जस्तो फल भन्ने मानिएको छ, मानेका छन्। अब केतुको चाहिँ केतुलाई कस्तो मानिएको छ भने केतु मोक्षकारक ग्रह पनि मानिएको छ कतिपय मतमा। र केतुको कारणबाट मनुष्य मोक्ष हुन सक्ने र मोक्ष भनेको चाहिँ जीव र ब्रह्मको एकता। जीव र ब्रह्मको एकता जब शरीर छोडेर मान्छेले जान्छ त्यो चाहिँ जीव जुन जान्छ, जीव चाहिँ ब्रह्म हुन्छ, त्यो चाहिँ जीव र ब्रह्मको एकता हुने जुन योग छ त्यो चाहिँ केतुको कारणबाट हो भन्ने केही विद्वानहरूको भनाइरहेको छ। त्यसै गरी चन्द्रमा र केतुको सम्बन्ध त्यस्तो साह्रो धेरै अशुभ मानिँदैन। सामान्य रूपमा चाहिँ पाप ग्रह मान्ने अवस्थामा मात्रै अशुभ मान्ने हो, नत्र भने शुभ नै मानिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।